नक्कल पार भनेर उही जन्मबाट दिएर आउँछ कि क्या हो।
अँ।
हामीलाई त वास्तै हुँदैन।
हामीले नक्कल पारेर भने फेरि दुब्सी जस्तो देख्छ त फेरि अनुहारमा।
यतिको बुढा भएपछि त सुख पाउँछु क्या हो मैले। मेरो बुढा काम चाहिँ यहाँ पुस्ने हो होइन,
बुढी व्रत बसेछ म कसरी खानु?
व्रत मेरो
यस्तै भयो।
बुढी व्रत बस्छ म कसरी खानु?
A few moments later.
मेरो व्रत हो एक कराई भात।
बुढीको माया त मनमा छ नि, पेटमा छैन। भोक लागिहाल्छ के गर्नु?
Hello everyone, welcome back to our YouTube channel. So आज चाहिँ फेरि नयाँ भ्लग लिएर आइसकेको छौँ हामीले चाहिँ ट्विन्स निवासबाट होइन। सो हामी चाहिँ हिजो ट्विन्स हाउस आएको थियो यहाँ दिदीहरूकोमा। सो हामी चाहिँ दिदीहरूको घरमै बस्यौँ अनि बिहान बिहानै आज चाहिँ हाम्रो यहाँ यस्तो मजाको घाम लागेको छ होइन, मजाले टन्टलापुर घाम लागिरहेछ। सो यहाँ चाहिँ बिहानै घाम आउँदो रहेछ क्या, सिधै घरभित्रै घाम आउने, एकदम राम्रो दिन रे आज। अनि हाम्रो यहाँ दिदी चाहिँ बिहानदेखि सिँगार पटर गरेर बस्नु भएको छ होइन, बुहारीलाई पनि सिकाउनु भएको छ तिमी पनि व्रत बस्ने त्यहाँ भनेर होइन। सो म पनि व्रत बस्छु।
त्यो सोनाएर राति नै पठाइदिएँ, म सुतिसक्यो होला ला भनेर फेरि त्यो पनि पठाइदिएँ।
अब चाहिँ म पनि घरमा गएर टक्क लगाएर रेडी हुन्छु।
जम जम जम।
यता चाहिँ दिदी साडी लाउनु भएको छ, यता भेना चाहिँ अलिकति सर्ट प्यान्ट लाउनु भयो, यस्तो म्याच खाने रहेछ के गर्नु।
अब मन्दिर जाने बेला लाउनुहुन्छ नि, लेबलै
त्यो पुरै मिलेन त यो भयो,
मेरो आफ्नो चिलाएर राख्नुको
मिलेको।
लेभल मिलेन हौ।
लिएर सर्ट प्यान्ट लाउने हो त।
अनि
सर्ट प्यान्ट नलाएको पनि धेरै भयो अहिले त।
हाम्रो भेनाजु चाहिँ कस्तो दुब्लाइसक्नु भएको छ है, ममा कामले पनि यति ठुलो भुँडी लागेको थियो, अहिले भुँडी पनि घट्या।
म साँच्चीकै अलिक दुब्ला छु म चाहिँ।
म दुब्ला छु अलिक अहिले त। दुब्ला छु
9 महिना पुरा लाग्यो भने
तर होइन यस्तो फेरि हाम्रो कतिजनाले चाहिँ एकैछिनमा मोटो एकैछिनमा दुब्लो देख्नु होला होइन। म चाहिँ यस्तो गरी एडजस्ट गर्न सकिहाल्छु होइन, घटिहाल्छ यी बढाउनु र घटाउनुको जिम्मेवारी छैन, यी लुरे भइहाल्यो फेरि एकैछिनमा यस्तो हुन्छ क्या।
आज काठ बेला बिहान बिहानै कहाँको भूत चढ्यो है, जुरुक्क उठेर नुहाउँदै गर्नु
मनसाउन लाग्नु पर्छ क्या धामीतिर।
होइन, जोस जाँगर त भएको मान्छे नै हो कि बेला बेला अलिक के के हो के।
अब बेला बेला जोस जागर भयो होला तपाईँहरू बेला बेला।
आज चाहिँ मेरो बुढी नै जस्तो फिल भयो क्या, नयाँ बुढी बिहे यस्तो भित्र आएको जस्तो फिल भयो क्या, साडी लाएर।
कहिले काहीँ यस्तो जोस जाँगर देखाउँदाखेरि बिरामी पऱ्यो कि सन्चो छैन कि जस्तो लाग्यो,
होइन होइन, साडी लाएर यसरी बस्दा चाहिँ बुढो मान्छे
टी सर्ट र हाफ प्यान्ट लाएर बस्ने मान्छेलाई साडी लगाएको देख्दा त एक्कासी अनि अर्कै देखिहाल्छ नि।
कस्तो छुट्टै लाग्छ कि।
सपना जस्तो लागिरह्यो भेनाजुलाई।
हाफ प्यान्ट लगाएर बसिरहन्छ जहिले अनि।
साथीहरू फेरि दिव्या रानी चाहिँ बसिन भन्नु होला होइन। म नि बस्छु भनेको फेरि बेबीहरूलाई त्यो तरकारी पकाइदिएको थियो, थोरै चाखिहालेँ पुग्यो, नुहाएर गर्छु भनेको।
दिव्या रानी यहाँ खरानी हुन्छ
अब एउटै घरमा दुईजना दिदीबहिनी भएको केही फाइदा त नि, अर्को दिदीले।
एउटाले गरेपछि अर्कोलाई लाग्छ, पछाडि कुइनो छोएर बस्नु न पूजा गर्ने बेला।
आजको दिन चाहिँ अब केही दान गरेको राम्रो अरे, केही पुण्य कमाइन्छ अरे। आजको व्रत चाहिँ एकदमै धेरै राम्रो छ कि यो चाहिँ 30 वर्षमा आउने व्रत हो अरे क्या आजको यो चाहिँ
आम्मामा, हाम्रो भाग्यमा यही एउटा मात्रै होला, अर्को 30 त कहाँ फर्केर आउँछ कि आउँदैन।
एकदमै राम्रो।
30 वर्ष त आइहाल्छ नि, भर्खर एज आउँदा त कहाँ 30 त अझै दुईवटा 30, दुई तिनवटा 30, दुईवटा 30
अब 30 वर्ष म कति हुन्छ अब त 60 वर्ष
औ
त बाँच्छ होला हौ।
पुग्छ, अर्कोचोटिमा त 60 ठ्याक्कै।
दुइटा त कहाँ भ्याइन्छ हौ,
ए
कहाँ नभ्याउनु, 30 तिया 90 मजाले भ्याइन्छ।
अर्को दुईवटा 90 वर्षमा त कहाँ व्रत लिने हो,
90, अब 90 वर्ष बाँच्छ?
80 70 वर्ष।
खाने झ्याम झ्याम अनि मासतिर जाने हो। 90 वर्षमा त के व्रत बस्छु अब, माथितिर जे जति जे गरेर गइहालिन्छ, अब बाई बाई गर्ने।
कुरेर बस्ने हो क्या, टिकट कुरेर बस्ने।
आफ्नो बाटै आउँदैछु, भगवान् हजुर बाटै आउँदैछु बिस्तारै।
मर्ने नियम चाहिँ कसले राखेको क्या, बुढाबुढी हुने नियम ट्याक्कै यत्रो यत्रो भइराख्नु नि है मान्छे यत्तिकै एज भएर
मलाई पनि त्यस्तै सोच आउँछ कहिलेकाहीँ।
हामी यत्रोको यत्रै भयो भने त नयाँ जन्मिँदैन नि त फेरि।
अब यस्तै भइरहेको त हो, ब्यालेन्स डाइटहरू खानु पर्यो, हेल्दी खानेकुरा जङ्क फुड खानु भएन,
जनसङ्ख्या धेरै हुँदैन पृथ्वीमा, अटाइन अटाइ हुन्छ नि, कहाँ बस्ने?
योगा सोगा गऱ्यो भने त 100 कति कतिसम्म बाँचिन्छ नि हो। योगा
धेरै वर्ष नबाच्यौँ यार, कति दुःख गर्नु हौ जिन्दगीमा।
एउटा हिरोनी छ नि होइन, कुन हिरोनी, शिल्पा कि कुन हो, एकदमै
शिल्पा सेट्टी
शिल्पा सेठी 60 कति पुगिसक्यो शिल्पा सेठी।
खतरा।
यङ छ अझै पनि।
यो आउँछ।
मलाई धेरै वर्ष बाँचे मन पर्दैन हौ, म त नबस
अनि मासु मासुहरू धेरै नखाने क्या, थोरै थोरै खाने, अनि एक्सर्साइजहरू गर्ने, पानीहरू धेरै खायो भने त्यस्तो भयो भने चाहिँ।
योगा सोगा मेन भनेको मन शान्ति हुनु पर्यो
पानी त घाँटीबाटै जाँदैन।
खाएर बाँच्नु पर्नेमा झन् नखाइकन चाहिँ कसरी
मेन्टल्ली।
हो भने खानालाई जन्मे हो, भोकभोकै बाँचेर के गर्नु त्यो धेरै वर्ष।
बाँच्नु है। कुरो चाहिँ
हो चाहिँ धरतीमा बसेर नि के गर्नु
मस्त खाने हो, जति वर्ष बाँच्छ आरामले इन्जोय गर्ने हो, त्यसपछि लाग्ने बाटो।
सोच्दा पनि अचम्मै लाग्छ कति छिटो जान्छ यो समय भन्ने कुरो।
उहाँले पनि त्यो भन्नुहुन्छ, त्यत्रो दुःख गरेर के काम त, टन्न खान्छु मर्छु भन्नुहुन्छ क्या। तर त्यो होइन कि हेल्दी खायो भने नि सधैँ राम्रो हो नि त भन्छु।
त बुढी व्रत बसेछ म कसरी खानु?
व्रत मेरो
यस्तै भयो।
बुढी व्रत बस्छ म कसरी खानु? मलाई रुच्दै रुच्दैन।
हो अहिले पछि घर गयो भने गम गम हाल्यो म मस्त बस्छ।
अब बुढी टोइलेट गएको बेलामा गमका गम दिने होला नाटक पार्छस्।
म एकैछिन ल छतमा हावा खाएर आउँछु भनेर।
गएर एक प्लेट मोमो खाएर।
भाइलाई त फेरि भेज भयो भने रुच्छ हौ समयमा भात चाहिँ। हामीले चाहिँ मिठो तरकारी छैन भने चाहिँ त्यो बस्ने जस्तै लाग्दैन हौ।
ल
यो त्यो
बेलुकाको साग अचार थियो, पकाएन भएको थियो।
एउटा लुम्सा थियो त भेनाजु, तपाईँलाई पुगिहाल्छ नि।
ए हिजो मैले बजाइदिएको
ए लुम्सा साँच्ची बेलुकै दन्कायो के अरे राख्यो त अहिले रुच्थ्यो नि त नि।
ए
होइन,
ए तपाईँले छोडेको अलिकति त्यो छेउको छाला छ, त्यसको गन्ध सुँग्दै खानु।
सेतो भाग
अब उहाँहरूलाई त के मासु भयो, मासु कि चाहियो कि त मासु भएन भने दही मही चाहियो चाहियो।
दही मही भयो नि हुन्छ,
म तरकारी चाहिँदैन, दही मही चाहिँ चाहियो।
मलाई त दही मही केही चाहिँदैन।
दही मही भएपछि बेस्ट।
मोहीसँग नि पहिला पहिला हामी सानोमा त अब केही नभएर मोहीसँग मिठो लाग्थ्यो, फेरि अहिले त मही यहाँको मही नमिठो भएर होला क्या, तरल र पानी जस्तै छ।
त्यो दहीलाई पानी हालेर
अनि मही कति बाक्लो
बाक्लो
मही बनाउने हो।
हुन्छ, भात हुन्छ।
कस्तो मिठो हुन्थ्यो नि त, यहाँ त पातलो हुन्छ, त्यति धन्न।
तिमीलाई चाहिँ आनन्द छ, केही डिमान्ड छैन मेरो, जे भए नि हुन्छ। भाग्यमा त लिएरै आएर रहेछ सिरी लेखेर।
मैले मिठो मिठो जे तरकारी पनि बनाएर खुवाएपछि त अनि के खाइहाल्छ नि।
ले
अचम्म।
मासुलाई दुई सय तरकारी पकाएपछि सक्नु।
बनाएर दिनदिनै कति थरी बनाएर खुवाइदिरहेको हुन्छु। अनि स्वाद लिई गम गम हिजो त म रोटी खाने, ऊ खाना खाने, यस्तो भात टन्न हाल्ने, सब थोक अगाडि रेडी पारेर राख्ने, अनि गम गम खाने के यस्तो।
एक्लैलाई रोटी पकाएर बस्छ, दुईजना रोटी खानु नि त एक टाइम त।
मलाई त कस्तो तितो लाग्यो रोटी त छ्या।
म बिहान बेलुकै रोटी खान्छु कि,
बेलुका बेलुका रोटी खानु, तँलाई त के बुढी बुढी बात सकिँदैन।
बेलुका बेलुका मैले रोटी बनाइदियो भने कि एक दुईवटा बेसी बनाइदियो, म बेलुका खान्छु भने खै हिजोबाट सुरु भएको थियो, बेलुका आएर सकेको
एक टाइम मात्रै भात खाएको राम्रो हो कि, एक टाइम भात खाने।
म बिहान बेलुकै सुक्खा रोटी खान्छु।
हाम्रो त पकायो भने नि अघि किन धेरै पकाउनु पऱ्यो, धेरै पकाउँदा पकाउँदै यहाँ 3 दिन
हैरान।
रोटीको।
अस्ति नै एकचोटि रोटी पकाउनु भनेको
बुवाहरू खाने, बुवालाई नै 7-8 रोटी चक्कर आउनु।
हाम्रो बुवा झन् 12-15वटा खाइदिन्छन्।
बच्चाहरूले हैरान लाउने होइन, त्यो माथि
पकाउँदा झ्याउ लाग्यो, म त कुन दिन पकाउनु बसेको छु भने जस्तो भएर।
अब रोटी खाने क्यान्सल।
हामी पकाउने हौ त्यहाँदेखि रोटी खाने भनेर अस्ति रोटी पकाउनु बसेको यार 2 घन्टा भइसक्यो सकिँदैन है, दिमाग खराब कुन दिन बनाएछु भनेर रिस उठेर।
अबदेखि यो घरमा रोटी पाक्दैन
अब त्यो रोटी पकायो भने
एकचोटि पकाउनु दिए त हुन्थ्यो नि, पकाउनु दियो।
अब त्यो बेलुका बेलुका रोटी खाने भने बुवाले नि ल बेलुका बेलुका भात नखाने पेट खाने पेट लाग्यो भन्नु नि। रोटी पकाउँदै यहाँ 12 बजिसक्यो, ल भयो रोटी पकाएर पकाउने मान्छेलाई त अगाइसक्यो, अब भयो अब आज एक दिन मात्रै
एक दिन। पालै नपाउने हो क्या खानालाई,
होइन मतलब टाइम लाग्ने कि, झ्याउ पनि लाग्ने होइन।
रोटी पकाउनु अब बेल्न
फेरि एकचोटि पकाउनु नदिने बुढाहरू झ्याङ झ्याङ र झुङझुङ दिमाग खराब भएर म त
क्यान्सिल।
पिठो मोलिहाल्यो, अब सकाउनै पर्यो भनेर।
मेन्टललाई पनि
ल हामी पनि यसो बाटो तताम न त, व्रत बस्ने भन्छौँ।
तताउने बेलुकाको पनि पूजा हो, अहिले गर्न त भ्याउँछ, सब भ्याउँछ।
सामानहरू किन्नु पऱ्यो नि त,
मेरो काम आएछ।
सामानहरू
माल्पा गाउँको पिठोले बनाउने होइन,
मैदा होला नि, माल्पा मैदाले हो,
मैदाले हो नि मालपोवा बनाउनु।
मैदाले पो हो।
त्यही भएर त नरम हुन्छ त, तनक तनक तन्किने।
मैदामा थोरै के अरे बेकिङ सोडा, थोरै सोडा हाल्ने, अनि त्यो के भन्छ
अझ धेरै बनाइदिएछु होला भने खाएर त्यही खाने।
जानु पिठोहरू ल्याइदिनु सोनियाहरू बनाइहालौँ, जानु त।
मरिच, मरिच होइन के भन्छ अरे त्यो अर्को पिरो खालको होइन,
ल्वाङ ल्वाङ ए होइन होइन, उ त्यो के मोमो खाने ठाउँमा राख्छ नि यत्रो
सोनिया नआउनु त यहीँ, यतैबाट किन जानु त घर?
चियामा राख्ने के
यतैबाट सासूबारी टक्क गरे भइगयो त।
सोप सोप सोप
यस्तो पिरो खालको हो त्यो।
है सोनिया,
हजुर।
सोप हो क्या।
यति नैदेखि गर नि त, अनि किन गइबस्नु त अनि? यतैबाट रेडी हौ न।
ए
दिदीहरूको लाए भइगयो त, साडीहरू लाए भइगयो त।
कहाँ दिदीहरू सारेर
धोती साडी ब्लाउज त यो त्यो बिहे गर्दाखेरि दिएको ब्लाउज चाहिँ यसमा
अनि
अलिक भयो
आमाले लाउने ब्लाउज।
अर्को पनि छ त
अझै बाउ बुढीले व्रत लेखा खुसी भन्ने चिजै कहाँ हो।
के छैन नि त, प्याक गर्न
मैले हिजो दिदीको मुखबाट गुनासो सुनेको थिएँ भेनाजु, खोइ सँगै बस्छु तर हामी त बुढाबुढी सँगै छौँ भने नि
ए हो
बोलचाल नभए नि कति भइसक्यो,
लाग्दैन, बोलचाल नभएको पनि धेरै भयो अरे भन्नु भइरहेको थियो।
हो नि।
यसो टाइम दिनु पर्यो अब।
अहिले त स्वरै निस्किँदैन।
कहाँ फसेँ म।
होइन, मलाई आँखाको एलर्जीले गर्दा चिल्लाएर नहेर्नु चिलाएको चिलाएकै पुरै यति
अँ कन यसो चिल्ला चिल्ला गरिरहनु भएको किन,
जति गरे झन् चिलाउँछ क्या झन्।
होइन कि त्यो होइन कि यो भाग चाहिँ रातो रातो पुरै भित्री चाहिँ पुरै त्यो सुक्खा भएर रातो
त्यो यो मोबाइल धेरै आँखा सुकेको, त्यो सुक्खा भएको।
आँखा सुक्खा भएको मोबाइल धेरै के लास्टै उहाँहरू चाहिँ मोबाइल यति धेरै
आँखामा पानी भएन भने नि त्यस्तो हुन्छ।
नहेर्ने के गर्नु।
अँ मैले पोडकास्ट पनि हो कि केमा हेरेको थिएँ, दिदीले हाम्रो केटोहरूले चाहिँ मोबाइल धेरै नचलाइदिए हुन्थ्यो, हाम्रो कुरा पनि सुनिदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन।
यो गुनासो चाहिँ यो 1914देखिको अहिलेसम्म छ।
अँ
यो गुनासो पनि सकिँदैन, यो यसको हल पनि हुँदैन।
यो सकिँदैन होला हौ, यो गुनासो भन्ने चिज चाहिँ सकिँदैन होला हौ।
यो दिदीको मुखबाट मैले जहिले सुनेको चाहिँ बिहे भयो के अरे लभ म्यारेज चाहिँ गर्न नहुने रहेछ। मलाई जतिखेर त्यही भन्नुहुन्थ्यो होइन, म एकछिन म पनि ला मेरो पनि त्यस्तै हालत हुन्थ्यो,
बिचरा फस्कै
म त्यस्तो भइरहेको थियो।
लभ म्यारेज गरेपछि भएहरूको माया प्रेम पहिले दर्शाएको हुन्छ, पछि देखिँदैन नि त, त्यही भएर।
पहिला चाहिँ त्यस्तो दर्शाएकै थिएन हौ, पहिला पनि त्यस्तो दर्शाएकै थिएन, बिहेपछि झन् थाहै भएन के हो what is love भन्ने भनेर।
यता दिदीको त एरेन्ज म्यारेज होइन,
ए हाम्रो पनि हो।
बेला बेला त लगिरहनुहुन्छ होइन, यसो खाना जाउँ यसो घुम्न जाउँ।
अब उहाँ चाहिँ प्रायः बाहिर हिँडिरहनुहुन्छ, यसो मलाई नै घिसारेर लानुहुन्छ त्यो।
उहाँको बुढीलाई जम पनि छैन, लगुम पनि छैन, के हो यस्तो हो?
बेराजुको बाइक
मान्छेहरू त होइन बाहिर गएर त्यस्तो कहिले त बुढीलाई यसो केही केही सरप्राइज होइन केही ल्याइदिन्छ नि त, यसो पोको सोको पारेर होइन, कहिले याद आउँदैन उहाँलाई त। बुढीले कहिले के खानु मन लाग्यो भनेर सोध्दै नि हुन्थ्यो होइन, कहिले काहीँ त फोन गरेर सोध्दै नि हुन्थ्यो भनेर हुन्छ है, कहिले नसोध्नु नल्याइदिनु, के हो यस्तो?
खाइ नसकेको भए उफ्रेको पाएको
हाम्रो पनि भनेर भन्दिनँ, गोजीमा हालेर एउटा लिपस्टिक केजी बोकेर आएको हुन्छ, हाँस उठ्छ।
के हाम्रो त
लिपस्टिक चिपिस्टिकहरू सरप्राइज भन्दै ल्याइदिरहेको हुन्छ, हाँस उठ्छ।
कसै सामान किन्दाखेरि एउटा दुइटा फ्रीमै दिन्छ।
फ्री आउँछ कि त्यो, फेरि फ्री किनेर होइन, के गर्नु बिजोग।
गर्नु सानो सानो छोरी मान्छेले चाहिँ साथीहरू वास्तवमा भन्नु त सानो सानो कुराले पनि कति धेरै खुसी मिल्छ कि, तर त्यो कुरा चाहिँ हाम्रो केटाहरूले बुझ्दैन हो।
खुसी मिल्छ
हाम्रो भाइले चाहिँ के गर्छ थाहा भएन,
खै।
मैले त ल्याइदिरहेको हुन्छ है,
उहाँले चाहिँ खै बुझेको
फ्रीको।
फ्री भयो भने ल्याइदिनु ठुलो कुरा हो नि, तिमीलाई पैसा तिर्नुपर्छ।
त्यही त, त्यही हो कि
गाह्रो छ हो छोरी मान्छेहरूलाई।
छोरी मान्छेले केही कुरा माग्दैन कि, सिरियसली है यो।
मेकअपको सामान भरिपूर्ण दिए हुन्छ।
केही माग्दैन होइन, तर
छोरी मान्छेलाई नक्कल पार भनेर उही उही जन्मबाट दिएर आउँछ कि क्या हो। हामीलाई त त्यो गर्नु
हामीले नक्कल पारेर भने त फेरि दुब्सी जस्तो देख्छ त फेरि
आदिवासी
केटा मान्छे मेकअप नगर्दा नि हुन्छ, दारी सारीले राम्रो देख्छ होइन, केटी मान्छेलाई सिँगारले।
मेकअपको सामान। अनि मेकअपको सामान फेरि व्यापारीहरूले कहाँ बेचोस्, कसलाई बेचोस्,
हो नि यार,
हो,
छोरी मान्छेले
यति धेरै हुन्छ र यार। लुगा पनि यति स्टाइलिस स्टाइलिस हुन्छ कि
एउटा टी सर्टै हजार थरीको हुन्छ।
हो।
अब हाम्रो त केही छैन,
आम्मामामा, केटीहरूको म हेर्छु है,
कति थरीको हुन्छ हो त। केटीहरूको चाहिँ लुगा धेरै भयो कि जनता के अरे सरकार अब यो लुगा
जे देख्यो त्यो लाउनु मन लाग्छ हौ।
ब्यान्ड बनाइदिनु पर्ने, यो त स्कुल ड्रेस जस्तै बनाइदिनु पर्ने यो लुगा।
जति भए नि पुग्दैन, जति भए नि पुग्दैन केटीहरूलाई।
के अरे वान पिस मात्रै कि त कुर्ता सुरुवाल स्कर्ट सेट मात्रै हुनु पऱ्यो कि भेराइटी धेरै भयो कि देशमा नि गाह्रो
घरमा घरमा होस् नहोस्, पैसा होस् नहोस्, जसरी पनि जुत्याएर लाखे हुन्छ। नभए हाम्रै केटीहरूको कलेक्सनमा पनि यसो हेऱ्यो, छोरी मान्छेहरूले जेसुकै देख्नु भए पनि मन पऱ्यो मन पऱ्यो भन्नुहुन्छ, मगाइहाल्नुहुन्छ। छोरी मान्छेले लाउने कुरामा चाहिँ साँच्चै हो त्यो लोभ लाग्दैन रहेछ क्या।
मलाई पनि थरी थरीको टी सर्टहरू लाउनु मन लाग्छ है।
तिम्रो त कुरै नगरौँ। ल गाइज, हामी चाहिँ लस्क्यौँ आफ्नै कटेजतिर है।
निवासतिर
ल जाऊ राम्रोसँग जाऊ,
बाई बाई, फेरि भेटौँला, सी you.
पूजापाठ गराऊ राम्रोसँगले।
पूजापाठ पूजा अब हेरी हेरी गर्नुपर्छ है। सो गाइस, म चाहिँ हाम्रो दिदीको घरबाट आएर पनि यहाँ पूजा पसलमा छिरिसकेको छु होइन, म किनमेल गर्नलाई, किनकि आज चाहिँ एकदमै राम्रो दिन हो नि त। सो त्यो भएको भएर चाहिँ आज चाहिँ म यहाँ सब सामानहरू जुटाएर अनि एकैचोटि घरमा लगेर चाहिँ यहाँ सब बेलुका गर्नुपर्ने हुन्छ होइन।
सो गाइज, हामी चाहिँ यहाँ पूजाको सामान लिँदैछौँ होइन, मूर्तिहरू अरू के के हुन्छ है, अनि दियो सियो। आज चाहिँ पूजा राम्रो दिन रहेछ, अनि बिहानदेखि हामी भोकै, त्यही भएर दिदीकोबाट पनि केही नखाइकन आयौँ।
अब एउटा यहाँ घन्टी लिनु छ मलाई चाहिँ होइन, सानो एउटा मात्रै।
घन्टी त त्यहीँ पनि थियो नि बुढी, त्यही घरमा।
कहाँ छ? अघि ए मेरो बुढालाई त केही थाहा छैन कि,
ल ल ल ल, अब अरू के के चाहिन्छ?
चलाउनु हुन्न भने नि थाहा छैन। अरू हामीलाई चाहिन्छ यो पानी राख्ने चोखो पानी र फुल राख्ने, त्यो त फेरि अर्को चलाउनु हुँदैन।
5वटा 10।
सो गाइस, मेरो बुढाको काम चाहिँ यहाँ धन्दा सन्दा सक्नुभयो होइन। सो यता चाहिँ मेरो बुढा मुख लाउँदै हुनुहुन्छ, त्यही पनि ऊ त्यसरी टी सर्ट नलाइकन यसरी। अनि यहाँ चाहिँ हामीले एकछिन राखेको छौँ यो चाहिँ त्यहाँ मुख पुस्नको लागि भनेर होइन। अनि मेरो काम पनि यता आज चाहिँ सरसफा गरेर पूजा मजाले गर्नु छ नि त। यतिको बुढा भएपछि त सुख पाउँछु क्या हो मैले। मेरो बुढाको काम चाहिँ यहाँ पुस्ने हो होइन। सो अस्ति नै चाहिँ मैले यहाँको यो घरहरू सब घोटेर अहिले कति सफा देखाएर छु यो ढोकाहरू है, सफा देखाएर चाहिँ यहाँ चाहिँ मेरो बुढाको काम आज। रिसाइ रिसाइ त गरिरहनु भएको छैन नि
रिसाइ रिसाइ गऱ्यो भने के गर्छु गर्छु तिमी?
होइन, मैले जबरजस्ती गर्न लाएर
अनि एकदम जबरजस्तीले त हो। सो हाम्रो चाहिँ सरसफाइ दह्रो चलिरहेछ है। म चाहिँ नुहाउनै पाएको छुइनँ, आएकोदेखि यहाँ घोटिरहेको छु। अनि यो घोटिसकेपछि चाहिँ म नि नुहाउन जान्छु, तिमी चाहिँ रेडी हुनु। म चाहिँ
रेडी हुन्न नि यो मालपोवाको पिठो बनाएर राख्नुपर्छ, किनकि बनाउनु साथै पकाउँदाखेरि नराम्रो हुन्छ, भिजाएर राख्नुपर्छ होइन। त्यही भएर भनेको यहाँ म चाहिँ अब रेडी गर्छु, यो मालपोवाको पिठो रेडी गर्छु अब म चाहिँ। उहाँ चाहिँ पुस्दै गर्नुहुन्छ एकछिन।
के लाएर पुस्यो भने यो च्याप च्याप हुँदैन होला।
भान्जाले खै के भन्नुभएको थियो, हामीले पनि बिर्स्यो। यहाँ गाई चाहिँ यहाँ मार्बलमा चाहिँ के लाउँदाखेरि चाहिँ उ त्यो के अरे जान्छ भन्थ्यो होइन, च्यापच्यापी। यहाँ चाहिँ सफाइ हुन्छ, तर त्यो किचनमा चाहिँ अलिक च्यापच्यापी हुन्छ नि त, त्यो भएर।
सो गाइज, म अनि मेरो बुढी चाहिँ रेडी भइसकेको छ। फाइनली मेरो बुढी चाहिँ मेरो बुढी भन्न लायकको भइसकेको छ होइन। चुरादेखि मङ्गलसूत्र सिन्दुरमा सजिसकेकी छिन्।
अनि अब चाहिँ हाम्रो पूजाको लागि चढाउनको लागि हाम्रो मालपुवाहरू रेडी गर्नुपर्ने हुन्छ है आज। अनि पिठो सिठो मुछिसकेको छ बुढीले, म पनि नुहाइ धुवाइ गरेर फ्रेस भएर आइसकेको छु।
मैले सबै गरिसकेको छु।
अनि सरसफाइ हाम्रो घरको काम भइहाल्यो। अब एक दुई दिन घर नबन्दा चाहिँ घरको हालत चाहिँ लास्टै हो बेहाल हुन्छ कि बेहाल, के गर्न गाह्रो छ,
त्यही हो, सबैजनाले मङ्गलसूत्र सिन्दुरमा राम्री छ भन्छ होइन, तर काम गर्ने मान्छेलाई सधैँ मङ्गलसूत्र सिन्दुर लाएर हिँड्न नि नपाउने, के गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है।
अब मेरो चाहिँ के अरे पिठोहरू रेडी भइसक्यो, बुढालाई खाना पकाएको छु। मेरो चाहिँ पिठो रेडी भइसकेको छ।
के हो यो किरा किरा जस्तो।
त्यो उसो सुप सुप सुप
सो गाइस, मेरो बुढीले चाहिँ यहाँ मालपुवा बनाउँदै छिन् है।
मालपुवा।
आज भगवान्लाई मालपुवा चढाउनु पर्ने भएछ। ओइ त्यस्तरी पकाउने हो? म त त्यो गिलो रोटी जस्तै डामेर मात्रै पकाउने होला भनिरहेको, पुरै डुबाउने हो?
अनि मालपुवा बनाउने नै तेलमा हो क्या।
ए मलाई थाहा नै थिएन नि त।
यसलाई चाहिँ अलिकति सेप ठाउँमा राख्नु। यो चाहिँ अलिक पूजा गर्न
अनि त्यस्तो तेलमा बनाउने भए त अनि त्यस्तो गिलो बनाउने होइन होला नि त बुढी,
कस्तो गिलो बनाउने होइन,
त्यो धेरै गिलो भएन र पिठो?
त्यस्तै बनाउने हो कि तपाईँलाई थाहै छैन के गर्नु।
ए ल, आज चाहिँ मालपुवा बनाएको म फर्स्ट टाइम देखिरहेको छु है। बच्चामा खाना त धेरै खाएको हो, तर नि बनाएको चाहिँ देखाएको छैन। तेल पनि हाम्रो यहाँ गरम गरम भइसकेछ। यो चाहिँ ट्रायल हो है साथीहरू, ट्रायल हो। Wow fantastic. अलि त्यो भाँडै उचालेर छेउसम्म लग, नत्र प्लेट राख न बुढी। वाह, जय बजरङबली, मालपुवा फुल्यो। जय श्रीराम। आज कुन भगवान्को पूजा गर्ने दिन हो?
यसलाई अलिकति पमिलो राम
यो हुन्छ सानो
राम
जय श्रीराम भन्ने, अब मालपुवा पल्टाउने।
है
वाह आमा बुढी, खतरनाकै मालपुवा बनाइदियो। यसलाई त चिनीको पाकमा पनि डुबाउनु पर्छ होइन?
होइन, चिनी यहीँ हाल्नुपर्छ के,
अनि गुलियो कसरी हुन्छ? ए त्यस्तो पो हो कुरो।
किनकि यो मालपुवा चाहिँ राम्ररी पिठो राम्ररी यसमा के के हालेन भने चाहिँ यो पिठो फुलिँदैन क्या, टाँसेर बस्छ पिठो फुल।
एकचोटि हाल न तिन चारवटा नि।
एकछिन पिठो फुल्नको लागि चाहिँ यसरी यो पिठो राम्रो हुनुपर्छ है। यसरी फुलाइदिनु।
देख्न सक्नुहुन्छ कस्तो मजाले फुलिरहेको क्या। वाह, कहिलेकाहीँ यसो बुढाको लागि पनि बनाइँदैन हो, भगवान्को लागि मात्रै कति बनाउँछु।
तपाईँले खान्छु भन्दैमा त के भन्दा बनाइदिइहाल्नु।
म त खाइहाल्छु नि मालपुवा, कस्तो मिठो लाग्छ मलाई त।
मलाई अझ त्यो घुम्ने कि घुम्ने के भन्छ नि चिया खाने, त्यो पनि बनाउन आउँछ।
ए त्यो डल्लो डल्लो होइन, यता किर्तिपुरतिर पाउँछ नि,
अँ डल्लो डल्लो, अँ त्यो नि बनाउन आउँछ मलाई।
स्वामरी कि स्वामरी,
सोमरी होला, सानो सानो बनाउनु पऱ्यो किनकि धेरै बनाउँछ।
सानो सानो गर न, भगवान्जीले धेरै खान सक्नुहुन्न। त्यस्तो भयो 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 बुढी भयो। ए त्यत्रो पनि फुलेर कत्रो हुँदो रहेछ। अनि
अँ यो फुलिन्छ। अनि यो चाहिँ फुलिने बेला चाहिँ यसरी तेलहरू हालिदिनु पर्ने हुन्छ। यस्तो मजाको हुन्छ नि। अब नआउँदा केही छैन गाइस, तर पनि के गर्नु, आए पनि दुःख नआए पनि दुःख, यस्तै छ जिन्दगी।
आयो भने चाहिँ किन दुःख है बुढी?
आयो भने बुढाले यस्तो बनाउनु भयो भनेर भन्छ नि त।
म त्यस्तो डिमान्ड गर्ने बुढा परिन नि, दिए पनि ठिक छ नदिए पनि ठिक छ मलाई।
कपी छैन हाम्रो, कपी मुनिबाट राखेर यसलाई माथिबाट राखेर लिएर आउनु त।
मलेर
कस्तो राम्रो सानो त कस्तो क्युट हुन्छ, सानो सानो आउनु पऱ्यो है।
सानो सानो गर न।
ए अन्त गाइस एक कराई भात, मेरो व्रत हो एक कराई भात।
बुढीको माया त मनमा छ नि, पेटमा छैन। भोक लागिहाल्छ के गर्नु।
ए खाना कराईमा त्यो पनि के भन्नु। मेरो चाहिँ मालपुवा बनाउँदैछु है, यस्तो मजाले फुलिरह मालपुवा चाहिँ। सो तपाईँ चाहिँ खानु, म बनाउँछु ड्याङ्क ड्याङ्क है। अब
हस्। सो हाम्रो चाहिँ अब रातिको पूजा भएर हामीले चाहिँ अब पूजाको लागि फुलहरू रेडी गर्दैछौँ होइन। यहाँ हाम्रो बुढी चाहिँ पखाल्दै गरिरहेको
यो फुल चाहिँ मैले नै यत्रो बनाएँ है, कस्तो थियो यो फुलको हालत। मैले यस्तो यस्तो टुटाएर गऱ्यो भने चाहिँ यो छिटो फुल्छ क्या, यस्तो यस्तो गरिदियो भने बाक्लो झुप्प आउँछ। यो फुल चाहिँ यस्तो यस्तो हालतमा थियो कि यहाँ आउँदा यत्रो झपक्क फुलेको छ अहिले। आमामा हाम्रो आन्टीहरू यति धेरै खुसी हुनुहुन्छ।
यसरी सब यो निकाल्नुपर्छ बेला बेला, माया नमारिकन यो चुडाल्नुपर्छ क्या, किनकि झुप्पा आउँछ क्या धेरै। यो यति यस्तो थिएन, कति झुप्पा भएपछि यस्तोहरू सब यो निकाल्नुपर्छ अनि मात्र झुप्पा आउँछ। मेरो चाहिँ बेलुकाको पूजा गर्ने टाइम भयो, त्यही भएर यहाँ फुल आफूले गोरेको फुल, आफूले रोप उस गरेको फुल होइन। सो यसबाट स्टार्टिङ हुने हो। कुहिएको फुल त नहालौँ, पानी हाल्ने बेला भएको थियो, अनि म पानी हाल्न नि आएको, फुल टिप्न नि आएको। के भन्नु, केटी मान्छेहरू चाहिँ फुल लभर चाहिँ कतिको हुँदो रहेछ भने चाहिँ यहाँबाट थाहा हुन्छ है गाइज। यस्तोहरू सब टिपिदिनुपर्छ कि फुललाई चाहिँ। ए यो भएको छैन राम्रो देख्दैन भन्ने नि होइन, फुललाई गामघुम माया नमारिकन मजाले नै निकालिदिनुपर्छ, यो सब निकाल्नुपर्छ। यो यस्तोहरू यो फुलले गर्दा नि अरू फुललाई फेरि उस हुन्छ है, सब निकालिदिने, यो पातहरू सब निकाल्नुपर्छ, बेला बेला निकाल्नुपर्छ। अब उता घरमा पनि फुल रोपेर आउनु पऱ्यो यसपालि गएर। मम्मीले खासै फुल रोप्नु भएको छैन गाउँमा, मम्मीले स्याहार गर्न नि मम्मीलाई आउँदैन खासै के, आउनु त बिचरा के गरोस्, आउँदै आउँदैन। कस्तो लाग्यो तपाईँलाई यो बुढीले रोपेको फुल यस्तै फुल्दाखेरि?
एकदम राम्रो। ल टिपाउनु त पूजाको लागि अलिअलि।
टिप्छु, पहिला पानी हालिदिन्छु म होइन ल। आफूले रोप्यो आफूले टिप्यो है, किनकि जति टिप्यो त्यति फुल्छ नि त। यो लोभ गरेर सजाएर राख्यो भने यहीँ सुकेर मर्छ त के गर्नु, धेरै सजाएर पनि राख्नुहुन्न यसलाई। कस्तो नराम्रो रहेछ सुकेको पातले त। यो चाहिँ भर्खर फुल्दैछ, यसलाई नटिपौँ, यसलाई के गरौँ, हातै काम छ यार यस्तो फुल टिप्न मलाई।
यहाँ टन्नै छ, यसबाट टिप न।
यसबाट टिप्ने हो नि त, टक्क लगाएर धेरै नै पर्दैन, अलिअलि भए नि हुन्छ। फेरि हाम्रो भगवान्जीलाई नि फ्लावर मनपर्छ नि त, फ्लावर मन पराउनुहुन्छ। तल खस्यो भने चाहिँ मर्छ यहाँबाट। यस्तो ठाउँमा फुल रोप्नु पऱ्यो यहाँ। ल
सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो दियो पुरै तेल लाएर रेडी भइसकेको छ। कतिवटा दियो रे यो?
33 वटा।
33 दियो बालेर 33वटा।
फेरि जहाँ पायो त्यही हाल्नु हुँदैन, भोलि उसमा लगेर गर्नुपर्छ क्या। खै लाइटरहरू खै।
उता
हाम्रो चाहिँ यहाँ सोफा थियो होइन, तर यो के भन्ने स्पेस धेरै ठाउँ नभएर पनि गाह्रो छ।
सबै रेडी हो?
सब रेडी हो अब त।
सुरुबाटै दियोबाटै सुरु गर्ने हो?
दियोबाटै सुरु गर्ने, दियो नबालिकन अरू बाल्नै मिलेन, अरू पूजा गर्नै मिलेन, मेनै दियो हुँदो रहेछ हौ जहाँ पनि।
उठाउँदै बाल न अनि हात पोल्छ। लु ग्यासको जस्तो माथिबाटै परेबाट दिन्छ त। सो हाम्रो चाहिँ यहाँ डेकोरेसन हाम्रो दियोको भइसकेको छ, देख्न सक्नुहुन्छ बाबा।
दियो बालेपछि चाहिँ हामी पूजा स्टार्ट गर्छौँ होइन, किनकि मेन भनेको जहाँ पनि त्यही हो, दियो आगो नबालिकन केही सुरु हुँदैन होइन। त्यही हो।
पूजा चाहिँ सुरुवात भइसकेको छ होइन। आज चाहिँ 33वटा दियो 33वटा मालपुवा बनाएर चाहिँ विशेष पूजा गर्नुपर्ने रहेछ होइन। आजबाट चाहिँ हाम्रो मलसान कि मानसान के अरे
मनमा
मलमास चाहिँ हाम्रो सकियो होइन। अनि आजबाट चाहिँ अब पूजाआजा मठ मन्दिर सबै ठाउँमा जान मिल्ने भयो। पूजाआजा गर्दा त कस्तो सोझी राम्री पो देख्दो रहेछ हौ बुढी त, साँच्ची हो। फेरि फुर्काएको भन्ला, कस्तो राम्रो देखायो, तिहार जस्तो फिल आइरहेछ।
पहिला सबतिर चोखो पारौँ होइन, यो चाहिँ हाम्रो चोखो पानी हो नि त, चोखो पारौँ। त्यसपछि चाहिँ हाम्रो, मैले चाहिँ भिडियो हेरेर सिकाएको थिएँ होइन, त्यसपछि हाम्रो यो बिचको बत्ती बाल्छन् होइन, त्यसपछि हाम्रो यो बत्ती बाल्ने हो क्या।
यो चाहिँ चारतिर बाल्नुपर्ने बत्ती रहेछ। सबैको चलन हुन्छ होला होइन, आफ्नो आफ्नो है, तर हाम्रो चाहिँ चलन यस्तै छ। तर सबको सेमै हुन्छ होला नि। देख्न सक्नुहुन्छ। कस्तो लागिरहेको तपाईँलाई?
खतरा।
तर मेरो बुढो त बिहानदेखि दन्का दन्कै हुनुहुन्छ फेरि, के गर्नु, म व्रत बसेँ के गर्नु।
बुढीको साटो मै खाइदिरहेको छु।
मुखलाई चाहिँ माथितिर पारौँ होइन। सो अब चाहिँ हामी लाग्छ हामी चाहिँ चोखो पानी नै युज गरौँ हुन्छ। सो गाइज हाम्रो चाहिँ सक्यो होइन। सो आज चाहिँ यति नै पूजा गरिन्छ होइन घरमा। सो हामीले चाहिँ मालपा अनि 33वटा बोती, 33वटा मालपा चाहिँ हामीले चढाइसकेको छौँ र हामीले चाहिँ आजबाट हाम्रो पूर्ण रोकेको सबै कार्यहरू पुरा हुन्छ कि भन्ने चाहिँ आशा छ। र मैले चाहिँ जानेको जति गरेको छु होइन, किनकि मलाई आउँदैन, भर्खर भर्खर मैले गर्दैछु नि त, त्यो भएर मलाई आउँदैन। अनि म चाहिँ जानेको गर्दैछु गर्न चाहिँ। अब केही भुलचुक भयो भने नि अब माफ गरिदिनुहुन्छ भगवान्ले। अनि त्यही हो। अब भोलि चाहिँ यो हामीले यहाँ राखेको जति पनि छ नि यो चाहिँ हामीले खाने होइन, फाल्ने होइन, यो चाहिँ हामी कतै लगेर दान दिने हो। सो यो चाहिँ हामीले दान दिँदा राम्रो हुन्छ, बोतीहरू जता पायो त्यतै फाल्दा राम्रो होइन नि त, त्यो भएर। सो आज चाहिँ मेरो पूजा सकेको छ र मेरो भगवान्जीलाई चाहिँ म सधैँ मलाई रक्षा गर्नुहोला भन्ने आशा छ। सो मेरो हस्बेन्डको पनि पूजा सक्यो। हाम्रो चाहिँ
हाम्रो चाहिँ पूजा सकियो होइन। अब बुढीलाई टिका लगाइदिनु पर्ने होला, दक्षिणा त छैन त बुढी।
दक्षिणा दिनु पर्दैन हौ, टिका मात्रै लगाइदियो हुन्छ।
एकदम आशीर्वाद चाहिँ कडै दिनु पऱ्यो बुढीलाई होइन। पहिला पहेँलो लाउँछ कि रातो?
रातो।
रातो हो पहिला। बुढाले भने मान्नु, बुढालाई धेरै किचकिच नगर्नु होइन। अनि त्यसपछि मेकअप र सपिङमा धेरै खर्च नगर्नु। केटी मान्छेले माथि लाउने है। सधैँ बुढालाई माया गर्नु, अन्त मन नडुलाउनु।
यो त केटीले दिने केटा, तर मेरो चाहिँ बुढाले अन्त मन नडुलाउनु भन्छ नि, के गर्नु।
अन्त खुट्टामा ढोग्ने होला नि त।
खै मैले ढोगिदिन्छु।
भयो भयो, पर्दैन ल, भयो भयो।
खै खै खै
ल, भाग्यमानी हुनु, सधैँ खुसी रहनु।
हस्।